हजुरहरूले यो एउटा काम गर्नुहोस्, कमेन्ट बक्समा सबैजनाले सूर्यनारायण लेख्नुहोस् है। हजुरले सूर्य भगवानलाई जल दिँदा के के हुन्छ हजुरलाई थाहा छ? हजुर ऋणबाट मुक्त हुन्छ, निरोगी हुन्छ, बुद्धि वृद्धि हुन्छ। त्यस पछाडि हजुरको बाल बालिकाले पढ्न पनि थालिन्छन्, विद्या पनि वृद्धि हुन्छ। रातो पुष्प राखेर हजुरले यो तामाको भाँडा पात्रमा, सूर्य भगवानको प्रिय पात्र भनेको तामाको पात्र हो। अर्को कुरा, तामाको पात्रले चाहिँ गुड कन्डक्ट अफ हिट, यसले चाहिँ हिटलाई पनि कन्डक्ट गर्नेछ, अब्जर्भ गर्नेछ। त्यसैले तामाको लोटीमा हजुरले रातो पुष्प अथवा के के राख्न मन लाग्छ राखेर चाहिँ हजुरले सूर्यनारायणलाई यसरी जल दिनु, जलको धाराबाट सूर्यलाई हेर्नुहोला। यो गर्दा अत्यन्त राम्रो हुनेछ। हजुरको पैसा फसेको छ भने पनि उठ्ने हुन्छ, हर कामको ऊ हुन्छ, सिद्ध हुन्छ। सूर्यनारायण प्रसन्न भएर हजुरलाई राम्रो गर्नुहुन्छ। ओम सूर्यनारायणम।